नेपाल राष्ट्र बैंकले 2078 साल भदौ 8 गते ल्याएको मौद्रिक नीति मार्फत नेपाली पुँजी बजारलाई नियन्त्रण गर्ने र बैंकिङ सेयर कर्जामा क्याप लगाउने जस्ता व्यवस्थाले प्रभावित भएको पुँजी बजार अहिलेसम्म माथि उठ्न सकेको छैन। सरकारले लिएको पुँजी बजार सम्बन्धी नीतिले पारेका नकारात्मक असरको भ्रमरीबाट अझै पनि बजार बाहिर निस्कन सकेका छैनन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा मौद्रिक नीतिको समीक्षा मार्फत 4 देखि 12 करोडको सीमालाई परिमार्जन गरी व्यक्तिगत 15 र संस्थागत 20 करोड पुर्याए पनि लगानीकर्ताको मनोबल बढ्न सकेको छैन। त्यस्तै मौद्रिक नीतिको समीक्षा मार्फत सेयर कर्जाको जोखिम भारलाई पनि 150बाट 125% झारेको छ, तर पनि पुँजी बजारले लय समात्न भने सकेको छैन। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनुको लागि पुँजी बजारलाई चलायमान बनाउनु अहिलेको आवश्यकता हो। 2078 भदौ 2 गते 3198 अङ्कमा पुगेको नेप्से भदौ 3 मा कारोबार भइरहँदा 3200 अङ्क पार गरेर बजार ओह्रालो लाग्न थालेको थियो। 4 वर्ष अघि 3200 अङ्क पार गरेर ओह्रालो लागेको नेप्से राज्यको प्राथमिकतामा नपर्दा आजसम्म पनि लयमा आउन सकेको छैन। 3200 अङ्क पुग्दा पुँजी बजारमा सूचीकृत धितोपत्रको कुल मूल्य पुँजीकरण 44 खर्ब 68 अर्ब रुपैयाँ रहेकोमा हाल पछिल्लो 4 वर्षमा घटेर 34 खर्ब 96 अर्ब 90 करोडमा झरेको छ। पछिल्लो यो अवधिमा लगानीकर्ताले 10 खर्ब रकम गुमाएका छन्। नेप्से उच्चतम अङ्कमा पुगेर कारोबार भएको बेला दैनिक 18 देखि 20 अर्बको कारोबार हुने पुँजी बजार 1 देखि 2 अर्ब बीचमा खुम्चन पुगेको छ। पुँजी बजार वृद्धि हुनुको सट्टा राज्यको पुँजी बजारलाई नियन्त्रण गर्ने गरी लिएको नियन्त्रणमुखी नीतिले 4 वर्षमा 1800 को अङ्कमा कारोबार सीमित हुन पुगेको छ। त्यति मात्र नभएर पुँजी बजार सेन्टिमेन्टमा चल्ने बजार भएकाले राजनैतिक तथा नियमनकारी निकायमा बस्ने व्यक्तिहरूबाट पुँजी बजारप्रति दिएका अभिव्यक्तिको कारणले पनि पुँजी बजार सकारात्मक रूपमा माथि जान सकेका छैनन्। यसले पनि वास्तविक लगानीकर्ताले सेयर बजारमा लगानी गर्न नसकेकाले पुँजी बजारमा ठूला र वास्तविक लगानीकर्तालाई भित्राउनु पर्ने विज्ञहरूले बताएका छन्। नेपाली कांग्रेसका सांसद तथा उद्योगी विनोद चौधरीले नेपाल राष्ट्र बैंकले पुँजी बजारलाई फेरि एकपटक नयाँ उचाइमा लैजान सक्ने मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिए।
कि अब चाहिँ समय आयो इकोनोमीलाई एक्सप्यान्ड गर्नका लागि के गर्नुपर्ने हो, त्यो किसिमको चाहिँ मोनिटरी पोलिसी आओस्, इन्भेस्टमेन्टलाई अट्र्याक्ट गर्ने चाहिँ इन्भेस्टमेन्ट मोनिटरी पोलिसी आओस्, पिपुलको हातमा क्यापिटल जाने मोनिटरी पोलिसी आओस्, एसएमईका यो चाहिँ नि बहुतै चाहिँ नि दुःख लाग्दो धर चाहिँ नि स्थिति छ त्यसलाई एड्रेस गर्ने मोनिटरी पोलिसी आओस्, क्यापिटल मार्केटलाई फेरि एकचोटि नयाँ उचाइमा लिएर जान सक्ने।
त्यस्तै पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले आउने मौद्रिक नीतिमा राष्ट्र बैंकले मार्जिन प्रकृतिको कर्जामा राखिएको अधिकतम 15-20 करोडको सीमालाई खारेज गर्नुपर्ने बताइन्। उनले धितोपत्रमा दिइने 50 लाख भन्दा माथिका मार्जिन कर्जामा हाल 125% जोखिम भारलाई 100% ल्याउनु पर्ने उल्लेख गरिन्। उनले पुँजी बजारमा मार्जिन प्रकृतिको कर्जा दिने उद्देश्यका लागि गणना गरिने औसत मूल्य 6 महिनाको सट्टा 3 महिनाको औसत मूल्यमा गणना गर्ने नीति ल्याउन आवश्यक रहेको धारणा राखिन्।
सेयर बजारमा एउटा बाउन्ड्री छ नि, जुन क्याप लगाइएको छ, त्यो क्याप चाहिँ पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने हामी लगानीकर्ताको माग हो। अनि अर्को भनेको जस्तो 3200 बजार हुँदा पनि रिस्क वेटेज चाहिँ 100बाट 150 पुर्याइएको थियो भने आजको स्थितिमा 1700-1800 बजार, 1700-1800को हाराहारीमा बजार घुमिरहँदा पनि रिस्क वेटेज चाहिँ 125मा झारिएको छ। त्यसलाई चाहिँ भारित औसत यसलाई झारेर 100मा ल्याउनुपर्छ भन्ने हो।
नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले 2078 साल भदौ 8 गते राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति प्रवाहबाट अहिलेसम्म माथि उठ्न नसकेको बताए। उनले मौद्रिक नीतिको प्रहारबाट पुँजी बजार अहिलेसम्म 1800को सेरोफेरोमा रहेको जिकिर गरेका छन्। अध्यक्ष ढकालले विगतमा राष्ट्र बैंकले लिएका सबै नीतिहरू आगामी मौद्रिक नीतिमा सच्याइनु पर्ने उल्लेख गरे।
जुन भदौ 8 गते 2078 साल भदौ 8 गते ल्याइएको मौद्रिक नीतिले जुन प्रहार गरेको नीति हो त्यो नीति सच्चिनुपर्छ। अब त्यसमा विशेष गरेर तपाईँको के हो भने यो जुन 4-12 को नीति थियो त्यो त पछि बिचमा सकियो, सचियो।
अब 15 आयो र अब संस्थालाई 20 करोडसम्मको कुरो आयो। अब यसले मात्रै तपाईँको हुँदैन र क्याप जुन किसिमको राष्ट्र बैंकले पुँजी बजारप्रति क्याप लागेको छ यो पूर्ण रूपमा हट्नुपर्छ।
नयाँ सत्ता समीकरण बनेपछि पुँजी बजार लगानीकर्ता पनि आशावादी देखिएका छन्। उनीहरूले 2079 सालको निर्वाचनपछि बनेको सरकारबाट पुँजी बजार सुधारको अपेक्षा गरेका थिए, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले पुँजी बजार सुधार गर्न सकेनन्। दाहाल प्रधानमन्त्री हुँदै गर्दा विष्णु पौडेल अर्थमन्त्री हुने भएपछि 56.86 अङ्क बढेर 1924.07 अङ्कमा पुगेको थियो। तर दाहाल नेतृत्वको 18 महिनामा पुँजी बजारमा 280.45 अङ्कले बढेको भए पनि उत्साहजनक भएन। अहिले पुनः नेपाली कांग्रेस र नेकपा एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै नेपाली पुँजी बजार उकालो लागेको छ। साथै लगानीकर्तामा पुँजी बजार सुधार हुने आशा जगाएको छ।